हामी आज मेन लाइन चाहिँ बनाउनका लागि भिरको बाटो गइरहेका छौँ। यहाँबाट हिँड्ने हो, दुईजना तल हुनुहुन्छ, एकजना माथि, म चाहिँ बिचमा छु। जानुपर्ने ऊ त्यो कुहिरो लागेको ठाउँ हो। हाम्रो यात्रा जारी छ। हो माथि सचिव, त्यहाँदेखि पछि हाम्रा नन्दलाल काका, त्यसपछि घमण्डी बुवा, त्यसपछि म चाहिँ यस जादुगुर खलङ्गा सहलगानीको कार्यालय सहयोगी। ए जानुपर्ने हो त्यो माथि डाँडामा हो, माथि सल्ली टप देखिन्छ त्यहीँ। अझ हिँड्दैछौँ। जङ्गलमा चाहिँ यसरी घाँस दाउरा काट्ने मान्छेहरूले चाहिँ पाइपलाइन फुकालेर यसरी फालिदिनु भएको छ। त्यस कारणले सदरमुकाममा जाने पानी चाहिँ बन्द भएर 6-7 दिनपछि चाहिँ हामीले पत्ता लगाएका छौँ। त्यो बुदबुदीमा चाहिँ पानी यसरी बन्चराले काटेर चाहिँ फालिदिनु भएको रहेछ। हामी टोली चाहिँ आउनुभएको छ, सबै टोलीहरू। टोली अङ्कल पानी बनाउ पर गेट बल खोल्न जानुभएको छ। म, प्रभु अङ्कल र लक्ष्मणजी भएका छौँ। सचिव चाहिँ ऊ माथिबाट आउँदै हुनुहुन्छ। पानी घटायो क्या भने अगाडि खोल्यो क्या हो?
हो त यहाँ 40को पानी तल जाने, 40को यहाँ गइजाने।
ठुलो पानी बढ्दाले क्या हो बड्डो त्यस्तो
च्याउ
क्या हो
के चाहिँ हो त्यस्तो ओइ मेरा
लाग्ने क्या हो? ड्राई हो सुक्खा एकदम करेम करेम गराउने अनि बल्ल मजा आउँछ।
जति भुट्यो उति राम्रो हुन्छ, जति भुट्यो उति राम्रो हुन्छ।
अस्ति गए बेला यत्तिकै ए पोलिथिन थिएँ।
जुवाको पनि गत्ती लाग्दैन।
खोला जुगामा लाग्छ।
हुँदैन।
यहाँ पुरै ढुङ्गा कोद्नु पऱ्यो है।
यो ढुङ्गो जस्तो छ।
यसरी राख्नु त खै त्यो ढुङ्गा भरि साह्रो त ढुङ्गा साह्रो त।
पानी चाहिँ हामी बुदबुदी बनाएर आयौँ। फेरि रानागाउँ मुनि यसरी फालिदिएको छ ग्यासकिट। अब त्यो म र घमण्डी बुवा चाहिँ आएका छौँ। घमण्डी बुवा टाउकामा चोल लागेको छ। अनि अब अरू टोली पछाडि छन्, म र घमण्डी बुवा अगाडि आएका छौँ। यता उताबाट चाहिँ हामीले अध्यक्षलाई र भीमदाईलाई बोलाएका छौँ। अब प्रभु अङ्कलहरू आउनुहुन्छ अनि बनाउँछौँ।